मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य रमेश कुमार मल्ल 2 मिनेटमा आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्य खडक बहादुर बुढा 2 मिनेटमा आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्य बर्षमान पुन आफ्नो भनाइ राख्नुहोस् 2 मिनेटमा।
सम्माननीय सभामुख महोदय, मनसुन सुरु भएसँगै देशव्यापी रूपमा धेरै ठाउँमा बाढी पहिरो जस्ता विपदहरूको प्रकोप हामी नेपालीहरूले बेहोर्दै आएका छौँ, देशले बेहोरेको छ। यस क्रममा मेरो गृह जिल्ला रोल्पामा गत 27 गते थबाङ गाउँपालिकाको उवा क्षेत्रमा भीषण पहिरो गएर 13 जनाको मृत्यु भएको छ। 28 गते सुनसरी गाउँपालिकाको गाम क्षेत्रमा त्यसै गरी पहिरोबाटै 4 जनाको मृत्यु भएको छ। अर्को दिन 30 गते लुङ्ग्री गाउँपालिकाको धैरेनीमा 1 जनाको यसरी नै मृत्यु भएको छ र अघिल्लो हप्ता सेरममा पहिरोमै परी 2 जनाको निधन हुन गएको छ। परिवर्तन गाउँपालिकाको पाछाबाङ क्षेत्रमा 1 जना गरेर 21 जना र 1 जना लुङ्ग्री गाउँपालिकाको 1मा चत्याङबाट मृत्यु भएको छ र यसरी यस श्रावण महिनाको पछिल्लो 2 हप्तामा मात्रै 22 जनाको मृत्यु हुन गएको छ। उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु। 2 जना घाइते हुनुभएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि भेटेर ध्यानाकर्षण गराएको छु। यसमा म सम्माननीय सभामुख महोदय, पूर्व तयारीमा सरकारको ध्यान जाओस्, खोज तलास र उद्धारमा संयन्त्रहरू चुस्त बनुन्, राहत सामग्री तत्काल पुगोस्, सडक पहुँच खास गरी सुलीचौर उवा थबाङ सडक तत्काल सुचारू गर्नको लागि म माग गर्दछु। खानेपानी सडक पुलहरू क्षति भएका छन्, छिटै पुनर्स्थापना गरियोस्। दीर्घकालिक रूपले भौगर्भिक अध्ययन टोली अविलम्ब पठाई अध्ययन गरी पुनर्स्थापना र पुनर्निर्माणको व्यवस्था होस्। यसतर्फ म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।